नमस्ते, यो भिडियोमा हामीहरू इन्भाइरोमेन्टल क्राइसिस अथवा वातावरणीय सङ्कट सम्बन्धमा केही कुराहरू सिक्नेछौँ। इन्भाइरोमेन्टल क्राइसिसको बारेमा कुरा गर्दाखेरि हामीहरूले इकोलोजिकल क्राइसिस अथवा इनर्जी क्राइसिसहरूको बारेमा पनि थाहा पाउनुपर्छ। इन्भाइरोमेन्ट भनेको चाहिँ the surrounding around अथवा the everything that is around us is called environment भनिन्छ। हाम्रो वरिपरि जेसुकै छ, जे छ, त्यो सबै इन्भाइरोमेन्ट हो। त्यसपछि इकोसिस्टम भनेको चाहिँ the system of biology interacting with the physical system. Living plants, एनिमल्सहरूले चाहिँ नन लिभिङ कम्पोनेन्ट्सहरूसँग इन्टरेक्ट गरेर सर्भाइभल जे गर्छन्, त्यसलाई चाहिँ हामीहरूले इकोसिस्टम भन्छौँ। र यो इकोसिस्टमलाई अध्ययन गर्ने सब्जेक्ट भनेको नै इकोलोजी हो। इकोसिस्टम भन्ने वर्ड चाहिँ फर्स्टमा आर्थर टान्स्लीले 1935मा युज गर्नुभएको थियो भने इकोलोजी भन्ने वर्ड चाहिँ अर्नेस्ट ह्याकलले 1866मा युज गर्नुभएको थियो। आजको विश्वमा 90% ओसियनमा हुने लार्ज फिसहरू एक्सटिङ्सन भइसकेका छन्। त्यसै गरिकन एक दिनमा 80,000 एकर्स जमिनमा रेन फरेस्टहरू डिफरेस्टेसन हुन्छ। त्यसै गरिकन 75% कोरल रिफ्सहरू चाहिँ इन्डेन्जर्ड भएको छन्। सन् 1960तिर 0.75 डिग्री सेल्सियसका दरले वृद्धि भइरहेको तापक्रम 21औँ शताब्दीमा आउँदाखेरि 2 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म वृद्धि हुँदा ग्लोबल वार्मिङ हुन्छ भनेर भनिएको छ। यी सबै कुराहरूलाई हामीले मध्यनजर गर्ने हो भने वातावरणीय सङ्कट अथवा इन्भाइरोमेन्टल क्राइसिस भन्न सक्छौँ। इन्भाइरोमेन्ट क्राइसिस कसरी हुन्छ भनेर कसैले सोध्छ भने इन्भाइरोमेन्ट क्राइसिस ह्युमन बिइङ्स, हामीहरू मानिसहरूले गर्दा हुन्छ। पहिले पहिले डाइनोसर्सहरूको पालामा मिटियोराइट्सहरू खसेर, भोल्क्यानो इरप्सन्सहरू भएर चाहिँ मास एक्सटिङ्सन भएको थियो। तर अहिले मानिसहरूको चाहिँ ओभर कन्जम्सनका कारणले गर्दा चाहिँ एक्सटिङ्सन भइरहेको छ। मानिसहरूको चाहिँ over fishing in the oceans, त्यसपछि फरेस्टहरू डिग्रेडेसन गर्ने, डिफोरेस्टेसन गर्ने कारणले गर्दा चाहिँ विभिन्न प्लान्ट्स र एनिमल्सहरूको एक्सटिङ्सन हुने गर्दछ। मानिसहरूकै ओभर पल्युसनले गर्दा, मानिसहरूले जुन पल्युसन गरिरहेको छन्, यो विश्वमा जुन प्रदूषण गरिरहेको छन्, त्यो प्रदूषणका कारणले गर्दाखेरि पनि वातावरणीय सङ्कट आइरहेको छ। विकासको नाममा अव्यवस्थित सहरीकरण र औद्योगिकरण भइराख्दाखेरि अर्थको क्यारिङ क्यापासिटीभन्दा, अर्थको होल्डिङ क्यापासिटीभन्दा बढी पपुलेसन भयो भने, नेचुरल रिसोर्सेसहरू धेरै कन्जम्सन भयो भने, धेरै उपभोग हुन थाल्यो भने चाहिँ नेचुरल रिसोर्सेसहरू त सकिँदै जान्छन्। त्यसपछि चाहिँ अर्थको जुन इकोलोजी, जुन पारिस्थितिक प्रणाली छ, त्यसमा पनि ठुलो एउटा प्रब्लम आउने गर्छ। कार्बन सिङ्क गर्न क्यापासिटी चाहिँ फरेस्टहरूसँग, ओसियनहरूसँग हुने हुन्छ, तर उनीहरूको एब्जर्भिङ जुन क्यापासिटी हुन्छ, त्यो एब्जर्भेन्ट क्यापासिटी हुन्छ, त्यो क्यापासिटीभन्दा पनि बढी हामीले यदि कार्बनहरू कन्ज्युम गर्न थाल्यौँ अथवा कार्बनहरू प्रोडक्सन गर्न थाल्यो भने त्यसपछि चाहिँ एकदमै धेरै पल्युसन्सहरू हुन्छ, जसका कारणले गर्दा चाहिँ पछि ग्लोबल वार्मिङ हुने, पृथ्वीको टेम्परेचर चाहिँ इन्क्रिज हुने र पृथ्वीको टेम्परेचर इन्क्रिज भएकै कारणले गर्दा चाहिँ क्लाइमेटमा चेन्ज आउने, मौसम परिवर्तन हुने चाहिँ हुन्छ। मौसम परिवर्तन अर्थात् जलवायु परिवर्तन, अङ्ग्रेजीमा क्लाइमेट चेन्ज भनिन्छ। यदि क्लाइमेट चेन्ज भयो भने हामीहरूले धेरै नकारात्मक असरहरू सहनुपर्ने हुन्छ। पानी पर्ने मौसममा पानी नपर्ने, पानी नपर्ने मौसममा पानी पर्ने, त्यसपछि अत्याधिक गर्मी हुने, त्यसपछि जुन प्लान्ट्सहरू, जुन भेजिटेसन्सहरू जुन फल्नुपर्ने समय छ, त्यस फल्नुपर्ने समयमा नफल्ने, जुन लाली गुराँस फुल्नुपर्ने मौसम छ, लाली गुराँसहरू नफुल्ने, जुन एनिमल्सहरू, प्लान्ट्सहरू देखिनुपर्ने मौसममा नदेखिने, यस्ता खालका परिवर्तनहरू चाहिँ मौसम परिवर्तनको कारणले गर्दा हुन्छन्। त्यसै गरिकन विभिन्न ग्लेसियर्सहरू, माउन्टेन्सहरू अत्याधिक मात्रामा मेल्टिङ भएका कारणले गर्दा, पग्लिएका कारणले गर्दा हामीहरूले बाढीहरू देख्न पर्ने अवस्था आउन सक्छ। त्यसै गरिकन समुद्र सतहमा चाहिँ पानीको एकदमै धेरै बढी भएको कारणले गर्दा चाहिँ समुद्री सतहमा, समुद्रको छेउछाउ बस्ने जुन सेटलमेन्ट एरियाहरू छन्, त्यो एरियाहरू चाहिँ डुबान पर्ने सङ्कट पनि आउन सक्दछ। विभिन्न तथ्याङ्क अनुसार इन्डियाको 70% वाटर चाहिँ पल्युटेड छ भनेर भनिन्छ, प्रदूषित छ भनेर भनिएको छ, जसका कारणले गर्दा चाहिँ विभिन्न वाटर बोर्न डिजिजहरू, रेस्पिरेटरी डिजिजहरू लाग्छन् भनेको छ। त्यसै गरिकन वर्ल्डमा 90% मानिसहरू चाहिँ कुनै न कुनै तरिकाले चाहिँ एयर पल्युसन खेपिरहेका छन् भनेर भन्ने तथ्याङ्क छ। अमेरिका जस्तो विकसित देशको एकजना बच्चाले हाम्रो नेपाल जस्तो अल्प विकसित देशका 80देखि 120 जना बालबालिका बराबरको नेचुरल रिसोर्सेसहरू कन्जम्सन गर्छन्। अब भनौँ, नेचुरल रिसोर्सेसहरू कन्जम्सन धेरै गर्ने देशहरू त विकसित देशहरू हुन् नि। त्यसको मतलब विकसित देशहरूले गर्दा नै नेचुरल रिसोर्सेसहरूको स्क्यारसिटी भएको छ। त्यो कारणले गर्दा वातावरणीय सङ्कट ल्याउने कारण भनेको चाहिँ विकसित देशहरू हो। विकसित देशहरूले नै प्रोडक्सन्सहरू धेरै गर्छन्, धेरै इन्डस्ट्रिजहरू, कल कारखानाहरू उनीहरूकै देशमा छ र उनीहरूकै देशका कल कारखानाहरूले कार्बन एमिसन गरेर आएका छन्, जसले गर्दा चाहिँ अहिले ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज जे भन्छौँ हामीहरूले, त्यो हुनुको कारण भनेको चाहिँ विकसित राष्ट्रहरूमा भएका उद्योग कल कारखानाहरूको धुवाँ धुलोको कारणले गर्दा हो। यसो भनिरहँदा अमेरिका र चाइना स्वयं आफैले कन्फरेन्स अफ पार्टिजमा चाहिँ उनीहरूले आफ्नो कार्बन एमिसन कन्ट्रोल गर्ने नाम लिएकै छैनन्। 2025सम्म अमेरिकाले र 2030सम्म चाहिँ चाइनाले आफ्नो कार्बन एमिसनमा कन्ट्रोल ल्याउन नसक्ने भनेर बताएका छन्। चाइना जसको वर्ल्डमा कार्बन एमिसन 19% छ र अमेरिकाको 18% छ, उनीहरू आफैले वर्ल्डमा कार्बन एमिसन घटाउनु पर्दैन भन्छन् भने वर्ल्डको पल्युसन कसरी घट्छ? नेपाल जस्ता देशहरू जसको 0.30 मेट्रिक टन मात्र कार्बन एमिसन छ, उनीहरू जस्ता देशहरूले चाहिँ कार्बन एमिसन घटाउने भन्ने र अमेरिका जस्ता शक्तिशाली देशहरूले चाहिँ कार्बन एमिसन कन्ट्रोल नगर्ने भने क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ जस्ता समस्याहरू हामीहरूले खेप्नै पर्छ। इन्भाइरोमेन्टल क्राइसिसलाई हामीहरूले रोकथाम गर्नको लागि चाहिँ फर्स्टमा त वर्ल्डको पपुलेसन कन्ट्रोल गर्नु जरुरी छ। यदि वर्ल्डको पपुलेसन कन्ट्रोल भयो भने वर्ल्डको कन्जम्सन कन्ट्रोल हुन्छ। यदि वर्ल्डको कन्जम्सन कन्ट्रोल भयो भने वर्ल्डमा पल्युसन कम हुन्छ र यसरी हामीहरूले चाहिँ इन्भाइरोमेन्टल क्राइसिसलाई रोक्न सक्छौँ। र अर्को कुरा, यदि इन्भाइरोमेन्टमा हामीहरूले एफोरेस्टेसन प्लानहरू धेरै गऱ्यौँ भने त्यसरी पनि कार्बन प्रब्लम्सहरू, जुन कार्बन डाइअक्साइडबाट आउने प्रब्लम्सहरू छन्, एयर पल्युसन्सहरू छ, त्यसलाई हामीहरूले कन्ट्रोल गर्न सक्छौँ। र त्यसपछि हामीहरूले अहिले डिपेन्ड हुने जुन पेट्रोलियम सोर्सेसहरू छ, जुन माइनिङ सोर्सेसहरू छ, त्यसलाई चाहिँ बन्द गरेर हामीहरूले सोलर इनर्जीमा डिपेन्ड हुने, विन्ड इनर्जीमा डिपेन्ड हुने र हाइड्रोइलेक्ट्रिसिटीमा डिपेन्ड हुने हो भने इन्भाइरोमेन्टल क्राइसिसलाई हामीहरूले रोक्न सक्छौँ। यो भिडियो हेरिदिनु भएकोमा thank you so much.